अब मैले गोहीको आँसु बगाएर नाटक गरेर मलाई दुःख पर्यो, मलाई उद्धार गर्नु भनेर आएको दिदीबहिनीलाई मैले अब उद्धार गर्न छोडेको छु। मैले उद्धार गरेँ भने एकदम जेन्युन, पक्का हो कि होइन, कमजोरी पक्का समस्या छ कि छैन, त्यो सबै बुझेर परिवार सबैलाई समेटेर मात्रै मैले उद्धार गर्नेछु। छोरा मान्छेलाई त गाह्रो छ भनेपछि अब छोरी मान्छेलाई त झन् त्यसै पनि गाह्रो नै हुन्छ होइन। अब छोरी मान्छेहरू पनि कतिपय अब तपाईँको एकदमै नाजुक सेलेरीमा आएको देखिए होइन, एकदमै कम्ती सेलेरीमा। प्लिज तपाईँहरू पनि दिदीबहिनीहरू पनि अब घरमा आउने दिदीबहिनीहरूलाई त एकदमै अब राम्रो घर भेटायो भने त राम्रै भयो होइन, नराम्रो भेटायो भने त एकदमै समस्या नै हुन्छ होइन। हरेक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो कम्पनीमा आएको दिदीबहिनीहरू पनि एकदमै बुझेर आउनुहोस् है। अब तपाईँहरूको सेलेरी भनेको यहाँ आएपछि तपाईँहरूलाई सबैजनालाई हामीले अब के भन्ने होइन, विदेश आउँदाखेरि धेरैजना ठगी परेको छ होइन।
बुझेर आउनुहोस् होइन, साथी सबैको
अब कोही साथीभाइहरू अब आइसकेपछि खाना लाउनुमा समस्या छ होइन, हरेक कुराहरूमा गाह्रो छ। त्यही भएर विदेश आउनु अघि हरेक कुराहरू बुझ्नुहोस्, हरेक कुराहरूलाई सबै विचार गरेर कसलाई के हुन्छ, म त्यहाँ गएपछि कस्तो काम पाउँछु के पाउँछु, सबै एजेन्टहरूसँग मेन पावरसँग एकदमै कोर्टनेस गरेर एकदमै चाहिँ पक्का काम।
हेलो हाई दर्शक नमस्ते, welcome back to
Welcome back to my YouTube channel guys, फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आइरल सजन। र फेरि पनि तपाईँहरूमाझ म नाइट ब्लगमा तपाईँहरूमाझ फेरि पनि म केही कुराहरू राख्दै तपाईँहरूमाझ आइसकेको छु। र किनभने मैले हरेक कुराहरू, मैले हरेक मुद्दाहरू उठाइरहेको हुन्छु है। मैले भनिहालेँ, मेरो इन्टरटेनमेन्ट मात्रै हुँदैन, सबै कुराहरूको चाहिँ मैले भ्लग बनाउने गर्छु होइन। बाटोदेखि लिएर अब सिटीदेखि लिएर हरेक कुराहरू भनौँ न एउटा, किनभने मान्छेलाई हरेक कुराहरूको बनाइदिनु पऱ्यो क्या होइन। अनि गाह्रो धेरै छ नि त। अब हाम्रो नेपालदेखि नै आएको साथीभाइहरू होइन र दिदीबहिनीहरू विदेश त सबै नै आउनै पर्छ होइन। आफ्नो समस्या आफ्नो पीडा व्यथा भन्ने कुरो भइ नै हाल्छ। विदेश नजानेहरूको लागि ठिकै छ होइन। अब सबैको मन पनि एउटै हुँदैन, विदेशै जान्छु भन्ने पनि हुँदैन। अब कतिपयकै एउटा घर जिम्मेवारीको कारणले गर्दा पनि विदेश आउनै पर्छ, परिवार छोडेर हिँड्नै पर्छ होइन। र छोडेर हिँड्दाखेरि पनि हाम्रो साथीभाइहरूले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। बुझेर आउनुहोस् तपाईँहरू आउँदाखेरि होइन। हरेक समस्या छ होइन। जति पनि हाम्रो साथीभाइहरू आउँछ, अब गाडी लाइनमा आए पनि, क्लिनरमा आए पनि, हेल्परमा आए पनि, तपाईँको बिल्डिङ कन्डिसनमा आए पनि काम बुझेर आउनुहोस् र कम्पनी के कस्ता छ सबै कुरा बुझ्नुहोस् र मेन पावरसँग डिल गर्नुहोस् होइन। भोलि मैले त्यत्रो 2.5-3 लाख तिरेर गइसकेपछि मैले पाउने सेवा सुविधा के छ त्यो कुराहरू बुझेर आउनुहोस् होइन। अब धेरैजना साथीभाइहरू आएर समस्यामा परिरहेछ, दुःख पाइरहेछ होइन, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। र प्लस हाम्रो दिदीबहिनीहरू पनि उस्तै छ। दिदीबहिनीहरूलाई पनि क्लिनर भन्दै ड्याङ कि ड्याङ पठाइदिएको छ नेपालदेखि होइन। बिचरा उहाँहरूको पनि एकदमै समस्या छ। उहाँहरूलाई पनि अब 70-80 रुपियाँ सेलेरी आउँछ होइन, त्यसमा खानु पऱ्यो होइन। अब खाँदा कति बच्छ र होइन। ऋण अब 2-2.5 लाख लिएको हुन्छ मेन पावरले होइन, कहिले तिर्नु क्या त्यो ऋण, 20,000ले कहिले तिर्नु। बिचरा उहाँलाई ऋण तिर्नु आफ्नै पैसामा आएको त ल ठिकै छ अरे होइन, भेला पार्दै जाँदाखेरि आफ्नै पैसा आएकोले दुःख भएन, ब्याज तिर्नु परेन होइन। 5-6 महिना ऋण तिरिन्छ, अब सल्ट होला आफ्नो ठाउँमा छ, त्यो कुनै हिसाबले तिरिन्छ, रोलिङ गर्दाखेरि पनि होइन तिरिन्छ अरे। अब ब्याजमा आएकोहरूलाई त तपाईँको नभए पनि अब 1 लाख रुपियाँ ऋण, 1 लाख रुपियाँ तिर्नुलाई त तपाईँको लगभग 6-7 महिना 8 महिना लाग्ने रहेछ। अनि कहिले कमाउने कहिले तिर्ने क्या। अनि एकदमै समस्या छ। केटाहरूको पनि त्यही हो। अब केटाहरू पनि आउँदाखेरि अब तालाबाद के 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 भन्ने कम्पनीमा आउँछ होइन। अब सुरुमा आउँछ कोही, अब लाइसेन्स आइसकेपछि मात्रै सेलेरी दिन्छ भन्ने निर्णय अनुसारले उनीहरू अब नेपालदेखि आउँदो रहेछ होइन। त्यो गलत काम हो है। तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूलाई हातमा दिने भनेको 20 रुपियाँ दिने हो होइन, बिस्किट दिने हो खानाको लागि। अब त्यो 20 रुपियाँले कहिले पुग्यो, एक महिना पुग्दैन नि त। कि त जतन गर्नु पऱ्यो होइन, 4जना ग्रुप भएर मिलेर चाहिँ तपाईँको सामानहरू मिलाएर जतन गरेर किन्नु पऱ्यो, जतन गरेर खानु पऱ्यो होइन। अब सुरु सुरुमा फेरि भात पनि ओभरै रुच्छ होइन, खाना पनि पुरै रुच्छ नि त सुरु नयाँ नयाँमा त विदेशमा पनि। त्यो भएर गर्दाखेरि म चाहिँ के भन्छु भने विचार गरेर आउनुहोस्। र नेपालदेखि आउँदाखेरि यदि तपाईँहरू 3 महिनाको काम लागिसकेपछि 3 महिनापछि मात्रै सेलेरी पाउँछ भन्ने तपाईँहरू त्यो सिस्टममा आउनुहुन्छ भने नेपालदेखि आएको साथीभाइहरूले नभएको पनि सबैजना अब एउटा टिमवर्क त भइहाल्छ होइन, सबैजनाले बरु दालहरू चाहिँ लिएर आउनुहोस् क्या, दाल गुन्द्रुकहरू बोकेर आउँदा हुन्छ। किन यहाँ आएर सब्जी त किनेर अब त्यो 5-6 केटीले सब्जी किनेर खर्च गर्नुभन्दा आफूले सबैजना साथीहरूले कोही दुई एक चार पाँचजना आउँदाखेरि 1-1 किलो दाल र दुई दुई पोको गुन्द्रुक लिएर आयो भने त यहाँनिर त कमसेकम 2-3 महिना काम नलागिन्जेलसम्म 2 महिना त बाँच्यो नि त होइन। सादा खाना गुन्द्रुक अब कहिलेकाहीँ यहाँको भएको पैसा बाँचिन्छ होइन। र प्लस पोइन्ट आउँदाखेरि आफूले 30-35 केटीहरू पनि साटेर ल्याउनु, यो पनि म अनुरोध गर्छु होइन। एकदमै गाह्रो छ, पैसाहरू साटेर ल्याउने काम पनि गर्नुहोस्। किनभने यहाँनिर अब साथीभाइ हुनेको त ल ठिक छ अरे होइन, सके पनि यसो अपट सपट हुन्छ दिन्छ, ठिकै छ। यदि साथीभाइहरू छैन भने त अब गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ एकदमै बुझ्नुहोस्, तपाईँहरू बुझेर आउनुहोस् है। हाम्रो दिदीबहिनीहरू पनि त्यस्तै हो, दिदीबहिनीहरू पनि बुझेर आउनुहोस्।
सेलरी कम्ती हुन्छ तपाईँहरूको है, एकदमै गाह्रो हुन्छ। तपाईँहरूको यहाँ कतिको सप्लाईमा परिदिन्छ होइन, तपाईँको भन्ने बित्तिकै सेलरी दिँदैन होइन, खानामा समस्या हुन्छ। अब खानै पाएन भने त तपाईँको त्यो 15-20 रुपियाँले कहाँ पुग्छ त होइन। धेरैजना समस्या परेकोहरू आएको देखेको छु मैले, भोगेको छु होइन। कतिलाई मैले राहतहरू लगिदिएको छु होइन। त्यो कुराहरू नाम नभन्नु, फल्नालाई दियो यसलाई दियो भनेर होइन, त्यो म भन्न सक्दिनँ। तर आफूले गरेको सहयोग त म बिर्सिन सक्दिनँ नि त उहाँहरूलाई त होइन। र उहाँहरूले बिर्से पनि मैले त बिर्सिन सक्दिनँ। तर मैले पनि उहाँहरूको नाम पनि म भन्न सक्दिनँ कि फल्नालाई मैले दिएँ भनेर म कहिले पनि भन्दिनँ होइन। त्यो आफ्नो मन मानवता र आफ्नो मनभित्रबाट दिएको चिजहरू हो, त्यसलाई देखाउनै पर्छ भन्ने छैन होइन। त्यो चाहिँ ठुलो कुरा हो होइन। हामी कसैलाई गिराउन चाहन्नौँ, उहाँहरूको आफ्नो ठाउँमा छ होइन। सबैजना हामी पनि हिजोको दिनमा हामी पनि आउँदाखेरि एकदमै समस्या भएको नै हो होइन। अर्काको ठाउँमा म पनि रुबै हो होइन। पहिलोचोटि आउँदाखेरि अब कहाँ लगेर राखिदियो होइन। अब ड्युटी अब भन्ने ड्युटी नपाउने होइन, अब कम्पनीको नियम अनुसारले ड्युटी लगाइदिन्छ होइन। अनौठो लाग्ने होइन, हरेक कुराहरू बिरानो लाग्ने, एकदमै याद आउने घरको होइन, त्यो चिजहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि एकदमै बुझ्नुहोस्, साथीभाइहरू मिलेर आउनुहोस्। मैले भनिहालेँ दालहरू बरु लिएर आउनुहोस् होइन, 1 किलो दालहरू, भुजा चिउराहरू होइन, बरु चाउचाउहरू। आखिर तपाईँको 8 औँसीमा चाउचाउ पाउँछ होइन, सबैले एक एकवटा कार्टुन चाउचाउ अनि 1 किलो दाल लिएर आयो भने तपाईँको यहाँनिर चाउचाउहरू खाजा खानुको लागि हुन्छ होइन। यहाँबाट दिएको पैसाहरूले अन्डाहरू किन्यो भने जे होस् एक महिना त पुग्छ नि त। दाल ल्यायो भने त यहाँनिर दाल किन्नु परेन होइन, पैसा परेन। यहाँनिर दाल किन्दाखेरि 2-3 रुपियाँ पर्छ भने नेपालबाट ल्याएको दालले त तपाईँहरूको त नभएको नि 1-1.5 महिना त पुग्यो नि त। 1.5-2 महिना पुग्नु भनेको नि त्यो एकदमै राम्रो कुरा हो नि त होइन। त्यसरी मेन्टेन गर्नुपर्ने हुन्छ। सो यदि कोही मेरो ब्लग हेरेर मेरो साथीभाइहरू आउँदो चाहनुहुन्छ भने त्यो टाइपले आउनुहोस् र आत्तिएर नआउनुहोस्, दुःख पाउनुहुन्छ है। जस्तै जान्ने जस्तै बुझ्नेले पनि यहाँनिर दुःख पाउँछ। अलिकति केयर भएर आउनुहोस्, तपाईँहरू सोचेर आउनुहोस्, दिमाग लगाएर आउनुहोस्, पैसा कमाउनुहोस्, जानुहोस्। हामीले त भन्ने यही हो, अरू त हामीले केही पनि भन्न सक्दैनौँ। सम्झाउने बाटो यही हो हाम्रो। सम्झिनेले सम्झिन्छ होइन, अब बुझ्नेले बुझ्छ, नबुझ्नेले अब दुःख पाउँछ आएर। भर्सकमा त भन्छु अब बाइक रिटर्नमा चाहिँ आउँदै नआउनु होइन। बाइक रिटर्नमा त गाह्रै हुन्छ, कि त अन्य देशमा बाइक रिटायर गरेर चाहिँ अब कमाएर गएको अथवा सक्छु भन्ने छ भने चाहिँ आउँदा हुन्छ नि होइन। काम सिस्टम त्यही नै हो, टार्गेट पुऱ्याउने ठाउँ टार्गेट पुऱ्याउनै पऱ्यो होइन। अब टाइम अनुसारले कुद्नुपर्ने ठाउँमा टाइम अनुसार कुद्नै पऱ्यो होइन। अब डेलिभरी भन्ने त्यही त हो होइन। त्यो हिसाबले बुझ्ने आउनुहुन्छ। र नयाँहरू त नयाँ पनि हुन्छ, बाइक रिटर्नमा नयाँ पनि छ। र गाडी चलाउने भने चाहिँ गाडीलाई त ठिकै हुन्छ, गाडीमा त अब गर्मी महिनामा एसी भइहाल्छ होइन। र पनि अब गाडी मात्रै चलाउन आएर भएन, यदि गुगल म्यापहरू हेर्नु आउँदैन भने, अलिअलि इङ्ग्लिसहरू बोल्नु र अलिअलि टाइप गर्न सक्दैन भने त नआए पनि हुन्छ, किनभने एकदमै गाह्रो हुन्छ। भन्नु सजिलो छ यो तालाबाद यो के भन्छ यो डेलिभरीमा भन्दा त ए पुऱ्याउने सामान पुऱ्याउने भन्ने हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि एकदमै विचार गरेर चाहिँ कसरी हुन्छ तपाईँहरू एकदम सोचेर आउनुहोस्। म चाहिँ यो भन्न चाहन्छु होइन, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई, साथीहरूलाई चाहिँ होइन, जतिजना मेरो साथीहरू पनि आएको छ उहाँहरूलाई पनि मैले सम्झाएकै हो हिजोको दिन पनि होइन। र मैले पनि भिसा निकालेर पठाउन खोज्दाखेरि त्यस्तै भयो कि तपाईँको 120 केडी सेलेरी दिने प्लस खानाको, त्यहाँ त ठिकै हुन्थ्यो होइन, राम्रै सेलेरी त आउँथ्यो नै, त्यो नराम्रो हुन्थ्यो किनभने के अरे लगात कम्ती लाग्थ्यो। र पछि फेरि टार्गेट चाहिँ टार्गेट सिस्टम भएपछि चाहिँ अनि मैले चाहिँ फेरि साथीभाइहरूलाई होस् त्यस टार्गेट हो भने चाहिँ नल्याउने भनेर मैले क्यान्सल गरेको हो होइन। टार्गेटमा किन सक्दैन नि त होइन, महिनामा 300-400 टार्गेट पुऱ्याउनुलाई त गाह्रै हुन्छ नयाँ नयाँमा। त्यही भएर मैले चाहिँ साथीभाइहरूलाई बल गरिनँ र मैले नै क्यान्सल गरेँ। त्यो चिज पनि छ। अब किनभने आफूले त एउटा नर्मलमा रेटमा आइपुग्छ भन्दैमा पैसा धेरै खर्च हुँदैन साथीहरूको भन्दैमा चाहिँ अब भोलि टार्गेटमा ल्याएर नयाँ साथीहरूलाई त गाह्रो हुन्छ। अनि भोलि यहाँ आएपछि त समस्या भयो भने त मलाई क्याङ क्याङ गर्ने हो। त्यही भएर चाहिँ मैले चाहिँ साथीभाइहरूलाई सम्झाएँ बुझाएँ, मबाट चाहिँ हुँदैन, यो भएन है, टार्गेट पुऱ्याउनु पर्ने भयो, सक्दैन साथीहरूले। त्यही भएर नेक्स्ट टाइम कुनै बिना टार्गेट होइन फिक्स सेलरीमा भयो भने म जरुर गर्नेछु, फिक्स गर्नेछु भनेर चाहिँ मैले भनेको छु। अब हेरौँ, अब कुनै भिसा आयो भने दिउँला, आएन भने साथीभाइहरू बुझेर आउनुहोस् तपाईँहरू होइन, एकदम बुझेर आउनुहोस् कसरी हुन्छ, कमाउनुपर्छ बेलैमा होइन। नेपालमा अहिले छैन कमाइ, गाडी घोडा भन्ने त्यही हो, आजभोलि हतपत चल्दैन होइन, जति नै दुःख गरे पनि चल्दैन गाडी घोडा आजभोलि एकदमै गाह्रो नै छ। म चाहिँ यही भन्छु। अनि यस्तै हो होइन, कुराहरू जति नै गरे पनि, जति नै सम्झाए पनि, जति नै बुझाए पनि बुझ्दिने चाँडो बुझिहाल्छ, नबुझ्दिने बुझ्दैन। त्यो साथीभाइहरूको मनमै छ होइन। ए फल्ना साथीले यसरी हामीलाई भिसा दिएन, दिन्छु भनेर नभन्नु होइन। मैले अब कोसिस गरेकै हो। अब समस्या त्यस्तो भएपछि मैले फेरि जबरजस्ती मैले तपाईँलाई भनेको नि हो होइन, भोलि टार्गेट पुऱ्याउन सकेन भने त गाह्रो हुन्छ भनेर मैले तपाईँहरू सस्तो लागतमा आइपुग्छ भनेर त मैले सोरपाटो गर्ने त भएन नि त होइन। भोलि गाह्रो भयो भने त दुःख पाउने हो नि त, मैले दुःख पाउने हो, तपाईँले दुःख पाउने हो होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ त्यो भिजालाई क्लोज गरिदिएँ र आगामी दिनमा कुनै फिक्स ड्युटीमा र फिक्स टार्गेट नपुऱ्याउनेमा चाहिँ पऱ्यो भने म खबर दिउँला र तपाईँहरू एकदमै सुपथ मूल्यमा आइपुग्नुहुन्छ होइन। 1-1.5 लाख खर्च गरेर भए नि आइपुग्छ, अरू जस्तो 2.5 लाख 3 लाख तिर्नु पर्दैन, त्यत्रो ठगीमा पर्नुहुन्न भन्ने मात्रै मेरो सोच हो। अब मैले राम्रो भिसा पाएँ भने त दिइहाल्छु नि होइन, साथीभाइहरूको लागि मैले किन नदिने भन्ने कुरा आउँदैन होइन। सबै मसँगै चाहिँ अब गाइडलाइन मिलेको साथीभाइहरू हो होइन। त्यही भएर चाहिँ सबैजना साथीभाइहरूले कमाओस् रमाओस् भन्ने चाहना त हो नि। मेरो मनमा त्यस्तो पाप छैन। मैले कमाएँ र मैले कमाए पनि नकमाए पनि मैले चाहिँ उयो गर्छु। म चाहिँ कसैलाई पनि त्यो मेरो सोचमा त्यो हुँदैन। म सबैलाई समेटेर चाहिँ एकदमै माया गर्ने मान्छे हो, एकदमै विश्वास सबैजनालाई म एकदमै चाँडो विश्वास गर्ने मान्छे पनि हो र आफूलाई दुःख पारेर भए पनि अरूलाई सुखमा राख्ने मान्छे चाहिँ मै हो है फेरि। किनकि तपाईँले देखिहाल्नुहुन्छ नि त होइन, सजन तामाङले कतिलाई के गरेको छ खाडीको जस्तो ठाउँमा बसेर भन्ने कुराहरू होइन। अब मैले जति पनि उद्धार गरेर पठाएको दिदीबहिनीहरू त धेरै छ नि त होइन। हजारमा सयमा मैले भनिहालेँ बारम्बार होइन, 20-25 जना चाहिँ एकदमै पीडितहरू परे र बाँकीहरू त झुट बोलेर जाने होइन। नेपाल पुग्ने बित्तिकै चाहिँ पुरै चाक हल्लाएर चाहिँ नाची हिँड्नेहरू पनि देखिए होइन। अनि त्यस्तोहरू पनि भेटाएँ क्या मैले। त्यो भएर चाहिँ अहिले मैले एकदमै छानेर, छानेर भन्दा पनि जेन्युन पीडित को छ त्यस्तोलाई मात्रै उद्धार गर्ने मेरो बानी हो अहिले चाहिँ। म जो पाएँ त्यसलाई गर्नु छोडेको मैले है, त्यो पनि छ। त्यो भएकोले गर्दाखेरि आजभोलि म एकदम विचार गरेर काम गर्छु, विचार गरेर म हिँड्छु, कसैलाई म जबरजस्ती गर्दिनँ क्या, विचार गरेर मात्रै उद्धार गर्ने हो है त। यति भन्दै अब तपाईँ माझमा बिदा हुन चाहन्छु। हस् त, दर्शक नमस्ते, हस् फ्याफुल्ला, फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेटौँला भन्दै बाचा गर्दै तपाईँ माझ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, See you soon.